क्रिपी टेल्समा स्वागत छ तपाईहरूलाई। यदि तपाईहरूसँग पनि यस्ता सत्य घटना भए हाम्रो फेसबुक पेज क्रिपी टेल्स नेपाल वा हाम्रो जिमेल creepytales21@gmail.com अवश्य लेखेर पठाउनुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। क्रिपी टेल्समा आज पनि केही डरलाग्दा सत्य घटना लिएर आएका छौँ। आजको पहिलो सत्य घटना। नमस्ते क्रिपी टेल्स, म ओखलढुङ्गाबाट हाल बालाजुमा बस्छु। मैले पनि आज मसँग घटेको सत्य डरलाग्दो घटना लेखेर पठाएको छु, जुन घटना यस्तै 21 वर्ष अगाडि घटेको थियो। यो घटना ओखलढुङ्गा गाउँको एक जङ्गलमा घटेको थियो, जुन बेला म 20 वर्षको थिएँ। म ओखलढुङ्गाको एक गाउँमा आफ्नो बाबा आमासँग बस्थेँ। हामी बस्दै गरेको बस्ती जङ्गलबाट निकै नजिक भएको हुनाले हामीलाई घाँस दाउरा खोज्न एकदमै सजिलो हुन्थ्यो। हामी त्यही नजिकको जङ्गलमा गई घाँस दाउरा खोजी आफ्नो पशुपालन पनि गर्थ्यौँ। सानैदेखि त्यहीँ बसेको हुनाले त्यो जङ्गलमा कुनै पनि बेला जान डरै लाग्दैन थियो। एक दिन चाहिँ यस्तो घटना घट्यो कि त्यहाँदेखि त्यो जङ्गलमा मलाई जानै डर लाग्यो। मलाई याद छ, त्यो गर्मी महिनाको मौसम थियो। एकदमै गर्मी भएको हुनाले दिउँसो नगइकन म घाम डुबेको बेला गाई चढाउन भनी त्यही जङ्गलमा गएको थिएँ। म त्यहाँसम्म जाँदा उज्यालै थियो। मैले सबै गाईलाई घाँस भएको ठाउँमा बाँधी म एक ठाउँमा बसिरहेको थिएँ। बस्दा बस्दै म कुन बेला निदाएछु थाहा नै भएन। त्यही बेला मैले एकदमै अनौठो सपना देखेछु। खासमा के भएको थियो भन्दा म त्यहीँ बसिरहेको बेला अचानक माथि आकाशबाट कोही एकदमै अनौठो देखिने मान्छे उडी मतर्फ आउन थाल्यो। सायद सपना भएर होला, मैले त्यो मान्छेको मुख यादै गर्न सकिनँ। खोइ कस्तो कस्तो मुख पनि भएको जस्तो नभएको जस्तो, मलाई केही पनि याद नै छैन। मैले जिउ चाहिँ देखेको थिएँ, एकदमै लामो जिउ थियो। माथिबाट उडी मतर्फ आयो। आइसकेपछि मेरो अगाडि ठिङ्गो उभिन थाल्यो। त्यो अनौठो डरलाग्दो मान्छे मलाई हेर्दै थियो। म पनि त्यो मान्छेलाई हेर्दै थिएँ। अनि आफूसँग छेउमा भएको त्यो ढुङ्गा मैले टिप्न खोजेँ। मैले आफ्नो हातै चलाउन सकिनँ। आफ्नो हात खुट्टा चलाउन नसके पनि मैले आफ्नो मुख भने चलाउन सकिरहेको थिएँ। त्यसपछि मैले भने, त को होस्, यहाँ के गर्न आइस, मेरो अगाडि किन उभिरहेको, तँलाई के चाहियो, भन छिटो। यस्तो भनिसकेपछि त्यो डरलाग्दो अनौठो देखिने मान्छेले केही पनि भनेन। म हेर्दै थिएँ, अचानक उसको दायाँ अनि बायाँबाट कालो कालो लुगा लगाएको मान्छे, अनुहार चाहिँ कालै थियो अनि एकदमै चम्किलो रातो आँखा भएको सबै मान्छे मतर्फ आउन थाल्यो। त्यो सबैजना माथिदेखि तलसम्म कालो लुगा लगाउने मान्छेको आँखा यस्तो चम्किरहेको थियो कि त्यस्तो डरलाग्दो देखिसकेपछि मेरो त मुटु नै ढुकढुक हुन थाल्यो। मैले आँट गर्दै भने, को होस्, किन यहाँ आएको, के चाहियो? यस्तो भनिसकेपछि बल्ल दायाँपट्टिको एकजना कालो लुगा लगाउने त्यो मान्छे हो कि भूत हो, उसले बोल्यो। उसको बोली एकदमै डरलाग्दो थियो। स्वर त यस्तो डरलाग्दो थियो कि मैले त्यस्तो स्वर कहिले पनि सुनेकै थिएन। एकदमै घोक्रो अनि असामान्य डरलाग्दो स्वरमा भन्यो कि,
हामी लिन आएको, अब हामीसँगै जाने हो।
अचानक त्यस्तो सुनिसकेपछि मेरो त जिउ नै सिरिङ्ग भयो। मैले सोच्न थालेँ कि यो पक्कै पनि यमराजको मान्छे हुनसक्छ, मलाई लिन आएको हुनसक्छ भन्दै म अब त्यहाँबाट भाग्न खोजेँ। त्यहाँबाट उठी भाग्न खोज्दा मैले आफ्नो हात खुट्टा चलाउनै सकिनँ। मैले आफ्नो आँखा अनि मुख बाहेक केही पनि चलाउन सकिरहेको थिएन। म हेर्दै थिएँ, अचानक त्यो सबैजना कालो लुगा लगाउने मान्छे अनि त्यो डरलाग्दो अनौठो देखिने मान्छे के के बोल्न थाल्यो। त्यहाँ भएको सबैजना सामान्य कुरा गरेको जस्तो सुनिँदैन थियो। सबैजनाले केही मन्त्र बोलेको जस्तो सुनिन्थ्यो। अचानक सबैजना केही मन्त्र बोलेको जस्तो लाग्यो।
मैले एकदमै ध्यान दिई सुन्न थालेँ। बुझ्न त मैले केही पनि बुझेन के के भन्दै थियो। केही समयसम्म त्यस्तो सुनिसकेपछि अचानक गाई कराएको आवाज आयो। त्यो आवाज आउने बित्तिकै म त झस्याङ्ग भई म बिउजेछु। म बिउजिसकेपछि मैले यताउति हेर्दा मैले त्यहाँ कोही पनि देखिनँ। घाम एकदमै मजाले डुबिसकेको थियो। साँझ पर्न थालिसकेको थियो। ल एकदमै डरलाग्दो सपना पो देखेछु भन्दै म त्यहाँबाट उठ्न खोजेँ। जङ्गल एकदमै सुनसान थियो। किराको बाहेक केही पनि आवाज थिएन त्यहाँ। अघि त्यस्तो डरलाग्दो सपना देखेको हुँदा मलाई अलिअलि डर चाहिँ लाग्यो। हुन त योभन्दा अगाडि म त्यहाँ धेरैचोटि गइसकेको थिएँ। मलाई त्यस्तो डर भने कहिले पनि लागेन। साँझ परिसकेको हुनाले ल अब यहाँबाट छिट्टो गाईलाई लिई यहाँबाट जानुपर्छ भन्दै मैले अगाडि भएको एकजना गाईको डोरी फुकाउन खोज्दा मैले एक्कासी आवाज सुने। त्यो आवाज कोही मान्छे समूहमा केही भन्दै थियो। त्यस्तो आवाज सुनिसकेपछि मैले सोच्न थालेँ कि ओहो, यहाँ त म बाहेक अरू पनि मान्छे छ, यही मान्छेहरूसँग अब सँगै घर जानु पर्ला भनेर मैले सोच्न थालेँ। मैले कहाँबाट आवाज आउँदैछ भनेर मजाले सुन्न खोज्दा मैले थाहा पाएँ कि अघि मैले सपनामा देखेको अनि त्यही सपनामा सुनेको एक समूहको मान्छेहरूले केही मन्त्र बोल्दै थियो। त्यही आवाज मैले सुने। त्यो आवाजलाई मैले चनाखो भई सुन्दा मैले थाहा पाएँ कि त्यो आवाज मभन्दा तल खोलाको त्यो ठाउँबाट आएको मैले थाहा पाएँ। मलाई डर लागिरहेको थियो, तैपनि मलाई एकदमै जान्न मन लागिरहेको थियो कि यो मान्छेहरू कहाँबाट आएको, के गर्दैछ भनेर मलाई एकदमै हेर्न मन लाग्यो। मैले त्यो गाईहरूलाई त्यहीँ छोडी म त्यहाँबाट अब तल झर्न थालेँ। तल झर्दा मैले त्यही खोलामा देखेँ एक हुल मान्छे, जो मैले सपनामा देखेको थिएँ त्यही मान्छेहरू थियो। माथिदेखि तलसम्म कालो लुगा। म अब झाडीमा लुक्दै मैले सबै हेर्दै थिएँ। मैले देखेँ कि अचानक त्यो सबै कालो लुगा लगाउने मान्छे के के बोल्दै अब एकदमै गोल घुम्न थाल्यो। त्यो सबैजनाको बिचमा मैले देखेँ कि त्यो मान्छेको हो कि वा कुनै जनावरको मासु थियो अनि त्यसमा कलेजो पनि थियो। अचानक त्यो सबैजना गोल घुम्दै बसेको मान्छे एकदमै चुप हुन थाल्यो। एकदमै नघुमिकन ट्वाल्ल पर्दै त्यो मासुलाई हेर्न थाल्यो। मैले आफ्नो जिन्दगीमा त्यस्तो डरलाग्दो कहिले पनि देखेको थिएन। मुटु एकदमै ढुकढुक हुँदै थियो, तैपनि आफूले आफूलाई सम्हाल्दै म त्यहाँ के हुन्छ भन्दै हेर्दै थिएँ। अचानक त्यो भुइँमा भएको मासु आफै चोक्टा चोक्टा भई त्यो गोल बसिरहेको कालो लुगा लगाउने मान्छेको अगाडि जान थाल्यो। अचानक त्यो सबै मासु त्यही कालो लुगा लगाउने मान्छेहरूको अगाडि गइसकेपछि मलाई थाहा भयो कि त्यो सबै कालो लुगा लगाउने मान्छेहरूले आफ्नो भागको मासु भाग लगाउँदैछ भनेर थाहा भयो। अचानक त्यस्तो देखिसकेपछि मलाई एकदमै डर लाग्यो। म त एक्कासी काम्न पो थालेछु। त्यो सबैजना कालो लुगा लगाउने मान्छे अब मतर्फ पो हेर्न थालेछ। मलाई त्यहाँबाट थाहा भयो कि यो सबैजनाले मलाई देखिसकेको छ, अब यहाँ बस्नु ठिक छैन भन्दै म त्यहाँबाट भाग्न थालेँ। म त्यहाँबाट बेटोरले भाग्न थालेँ अनि यस्तो पछाडि हेरेको त त्यही कालो लुगा लगाउने मान्छे सबैजना मलाई पछ्याउँदै थियो। ल आज यिनीहरूले मलाई लाने नै भयो, अघि सपनामा त त्यही भन्दै थियो हामी लिन आएको, अब साँच्चीकै मलाई लाने नै भयो भन्दै म त्यहाँबाट छिटो छिटो भाग्न थालेँ। म भाग्दा भाग्दै कता पुगे पुगे थाहा नै भएन। जुन बाटो पायो त्यही बाटो म भाग्दै थिएँ बेहोसको तालमा। हात खुट्टा यस्तो काम्दै थियो कि म भन्नै सक्दिनँ, तैपनि आफूले आफूलाई हिम्मत गर्दै म त्यहाँबाट भाग्दै थिएँ। घाँटी यस्तो बेसरी सुकिसकेको थियो कि कुनै थुक नै थिएन अनि मुटु यस्तो बेसरी ढुकढुक हुँदै थियो कि सासै फेर्न गाह्रो हुँदै थियो। तैपनि म त्यहाँबाट बेटोडले भाग्दै थिएँ। जङ्गल जस्तो ठाउँ, त्यहीमाथि कुनै बिजुली नै थिएन। मलाई त एकदमै डर लागिरहेको थियो। आज म बाँच्दिनँ होला जस्तै लागिरहेको थियो, किन भन्दा जङ्गलमा जङ्गली जनावर पनि हुने गर्दछ। कि त यो भूतले मलाई मार्छ कि त जनावरले मार्छ भन्दै म अब सोच्न थालेँ। म अब भाग्दा भाग्दै कता पुगे पुगे थाहा नै भएन। त्यहाँ बिजुली नभएको हुनाले बाटो चिन्न नै एकदमै अप्ठ्यारो हुँदै थियो।
जब मैले यस्तो पछाडि फर्की हेर्दा मसँग पछाडि भएको सबै भूत बिलाइसकेको थाहा भइसकेपछि म एकछिन रोकेँ अनि एकछिन भुइँमा पल्टिएँ। एकदमै सास फेर्न अप्ठ्यारो हुँदै थियो। एकछिनपछि जब सामान्य भए त्यसपछि मैले सोचेँ कि अब यहाँ बस्नु ठिक छैन। अब यहाँ बस्यो भने कि त भूतले नै मार्छ कि त मलाई जनावरले मार्छ भन्दै म अब रुख चढ्न थालेँ। रुख चढ्दै म नसुतिकन म बस्न थालेँ। म त्यो रुखमा चढी म त्यहाँ बसी नसुतिकन बिहानसम्म यत्तिकै बसेँ। त्यसपछि मैले थाहा पाएँ कि जङ्गल भनेको जङ्गल नै हुने गर्दछ। मैले त्यो जङ्गलमा बिहानसम्म नसुतिकन बस्दा मैले धेरै कुरा देखेँ अनि सुने। त्यहाँबाट थाहा भयो कि जङ्गलमा राति किन जान हुँदैन भनेर मैले त्यहाँबाट स्पष्ट थाहा पाएँ। म रुख चढी बसेको एकछिनमै एकदमै कोही कसैले बेसरी चिच्याएको आवाज मेरो कानैमा आयो। त्यो आवाज कोही केटी मान्छेको थियो। केटी मान्छे एकदमै बेसरी चिच्याएको सुनिसकेपछि मैले थाहा पाएँ कि यो कुनै पनि केटी मान्छे चाहिँ होइन, यो केटी मान्छेको पक्कै पनि आत्मा हुन सक्छ भन्दै मैले सोचेँ। किन भन्दा टाढा टाढासम्म पनि कुनै पनि बस्ती थिएन। हाम्रो ठाउँबाट पनि त्यो जङ्गल यस्तै 20 मिनट टाढा थियो। भनेपछि त्यहाँ कुनै केटी मान्छे त आउने कुरै भएन। त्यो पक्कै पनि कुनै केटी मान्छेले मलाई तर्साउन खोजेको हुनसक्छ, जसको आत्मा उठेको हुनसक्छ। यस्तै रात छिपिसकेपछि कुनै छाया यताबाट उता मजाले सर्लक्कै हिँडेको मैले देखेँ। म एक शब्द पनि आवाज ननिकाली म सबै हेर्दै अनि सुन्दै थिएँ। मैले सोचेँ कि यदि मैले कुनै आवाज निकालेँ वा त्यहाँबाट म तल झरेँ वा म आत्तिएँ भने आज यही जङ्गलमा मृत्यु हुनेछ भन्दै म आफूले आफूलाई सम्हाल्दै एकदमै आँट गर्दै म त्यही रुखमा झुन्डेर बसिरहेको थिएँ। अचानक मैले एक हुल मान्छे गनगन गर्दै के बोलेको जस्तो सुने। मजाले सुनिसकेपछि थाहा भयो कि अघि मैले खोलामा देखेको एक हुल कालो लुगा लगाउने मान्छे के गनगन गर्दै मन्त्र बोलेको मैले त्यही आवाज सुनिसकेपछि अब मलाई एकदमै डर पो लाग्न थाल्यो। ल फेरि पनि आउन थाल्यो, अब त लान्छ नै होला भन्दै म डराउँदै काम्न पो थालेछु। आज त्यो घटना सम्झिँदै लेख्दा पनि मेरो मुटु कामिरहेको छ। म अहिले पनि सोच्दैछु कि म कसरी बाँचेँ होला, त्यो जङ्गलबाट कसरी बाँचेर म फर्केछु भनेर सोच आउँछ। किन भन्दा त्यो सबै एकदमै डरलाग्दो थियो। त्यो एक हुल मान्छे गनगन गर्दै मन्त्र के बोलेको बिहान नहुन्जेलसम्म बोल्दै बसेको थियो। म बिहानसम्म पनि सुन्दै थिएँ। जब अलिअलि उज्यालो हुन थाल्यो, म त्यहाँबाट रुखबाट तल झरी म त्यहाँबाट हिँड्न थालेँ। अचम्म त के भएछ भन्दा म जुन रुखमा बसेको थिएँ त्यो रुखबाट हिँडिसकेपछि यस्तै एक मिनटमा म जुन ठाउँमा लुकी त्यो भूतहरूलाई मैले हेरेको थिएँ त्यो ठाउँमा पुगेँ। मलाई त एकदमै अचम्म लाग्यो। जहाँसम्म मलाई लाग्छ म जुन ठाउँबाट म भागेको थिएँ त्यहाँबाट मलाई यस्तै लाग्छ कि 20 वा 30 मिनटसम्म त म भागेकै थिएँ। कसरी एक मिनटको बाटो म त्यहाँ पुगेछु। त्यहाँबाट मलाई थाहा भयो कि यो मलाई छलेको हो। हिजो राति मैले एक हुल कालो लुगा लगाउने मान्छे त्यही खोला पारी देखेको थिएँ। आज हेर्दा त्यहाँ त कोही पनि थिएन। त्यसपछि म त्यहाँबाट छिटो छिटो आफ्नो घरको बाटो गएँ। घर पुगिसकेपछि मैले देखेँ कि गाउँको मान्छे अनि आमा बाबा सबै बाहिर बसिराख्नु भएको थियो। बा आमाको रुवाबासी देखिसकेपछि मलाई एकदमै दुःख लाग्यो। म टाढाबाट आएको देखेपछि बाबा आमा मतर्फ आउनुभयो अनि सोध्नुभयो कि कहाँ गएको थिइस्, कता गइस्, किन यति ढिलो आएको, हामीलाई कति चिन्ता लागेको थाहा छ, हामी कता कता खोज्न गएका थियौँ, कहीँ पनि भेटाएनौँ, कहाँ गएको थिइस् भनेर मलाई सोध्न थाल्नुभयो। त्यसपछि मैले सबै घटना भनिसकेपछि बाबा आमा त निकै चिन्तामा पर्नुभयो। गाउँको मान्छे सबैले यो घटना सुनिसकेपछि सबैजनाले भन्न थाले कि तिमीलाई थाहा छैन त्यो जङ्गलमा निकै तर्साउँछ, त्यहाँ यसरी बेलुका साँझ हिँड्नु हुँदैन, थाहा छैन भनेर मलाई सम्झाउन थाल्नुभयो। म त्यो जङ्गलमा गाईलाई छोडी एकछिन के बसेको थिएँ, कुन बेला निदाएछु थाहा नै भएन। त्यसपछि एकछिनमा मैले अनौठो सपना देखेँ। सपना देखिसकेपछि मैले कोही मान्छे केही बोलेको जस्तो देखेँ। हेर्न जाँदा मैले त्यस्तो देखेँ अनि त्यहाँबाट भाग्दा भाग्दै म कता पुगे पुगे थाहा नै भएन।
त्यसपछि गाउँका मान्छेहरूले भन्नुभयो कि अबदेखि त्यो जङ्गलमा यस्तो साँझ अनि बेलुका कहिले पनि नजानु है भनेर सम्झाउनु भयो। त्यसपछि आमाले भन्नुभयो कि धन्न बाँचेर आइस, त्यो सबै मान्छे होइन मसानहरू हुन् जसले तँलाई सँगै लान सक्थ्यो, खोइ कसरी बाँचेर आइस थाहा नै भएन। त्यसपछि हामी आआफ्नो घर गयौँ। जङ्गलबाट सही सलामत घर फर्कँदा पनि भोलिपल्टदेखि मलाई के भयो के भयो, म एकदमै बिरामी पर्न थालेछु। एकदमै बिरामी भएको हुँदा म खाटबाट उठ्नै सकिनँ। म दिनभर सुत्दै बसेँ। जब राति भयो अलिकति खाना खाई म सुतेँ। सुतेको केही समयपछि मैले त्यस्तै डरलाग्दो सपना देखेँ। त्यो सपनामा म सुतिरहेको कोठामा त्यही एक हुल कालो लुगा लगाउने मान्छे मतर्फ आउँदै थियो अनि मतर्फ आइसकेपछि त्यो सबैजना मलाई हेर्दै थियो। त्यसपछि मैले हात पनि चलाउन सकिनँ, खुट्टा पनि चलाउन सकिनँ, न त बोल्न सकेँ। आँखा चल्दै थियो। मैले हेर्दै थिएँ त्यो कालो लुगा लगाउने मान्छेको त्यो रातो चम्किलो आँखा। अचानक त्यो एकजना कालो लुगा लगाउने मान्छेले आफूसँग हातमा भएको मान्छेको कलेजो मेरो मुखमा कोच्न थाल्यो। मुखमा कोचिसकेपछि म बोल्नै सकिनँ। म बोल्न खोज्दा खोज्दै बेहोस भएछु अनि होसमा आइसकेपछि आँखा खोल्दा मैले त्यही कालो लुगा लगाउने मान्छेहरूलाई देखेँ। त्यो मान्छेहरू सबै त्यहीँ उभिरहेको थियो। त्यसपछि मैले चिच्याउँदै आमा भनिसकेपछि म बिउजेछु।
आमा।
यसरी आमा भन्दै चिच्याएको सुनिसकेपछि बाबा आमा मेरो कोठामा आउनुभयो अनि सोध्नुभयो। मैले केही होइन, एउटा डरलाग्दो सपना थियो, तपाईँहरू आफ्नो कोठामा जानु सुत्नु भनेर मैले पठाइदिएँ। त्यसपछि एकछिन म सोच्दै बसिरहेको थिएँ कि कुन बेला निदाएछु थाहा नै भएन। निदाएको मध्यरातमा मैले भान्साबाट आवाज सुने। त्यो आवाज कोही कसैले थाल यताउति फालेको आवाज मैले सुनेपछि म उठेँ। मैले त्यो आवाजलाई चनाखो भई सुन्न थालेँ। मैले त्यही आवाज सुने, कोही मान्छेले थाल यताउति फाल्दै थियो। एकदमै डरलाग्दो आवाज थियो। मलाई त लाग्यो कि अब घरमा पनि तर्साउन थाल्यो है भन्दै म सोच्न थालेँ। त्यो पक्कै पनि आमा बाबाले त फालेको हुनै सक्दैन भन्दै अब म आमा बाबाको कोठामा गएँ। कोठामा गइसकेपछि बाबा आमाले पनि त्यो आवाजलाई चनाखो भई सुन्दा हामी सबैले एकैचोटि सुन्यौँ कि कोही मान्छे भान्सामा छ अनि भान्सामा त्यो भएको सबै थाल यताउति फाल्दै थियो। त्यसपछि हामी तिनैजना एकैचोटि बिस्तारै डराउँदै हामी भान्सातिर लाग्यौँ। भान्सामा जाँदा त त्यहाँ कोही पनि थिएन। भान्सामा कोही पनि नदेखेपछि अब हामी जिल्लो हुँदै फर्कियौँ। अनि त्यसपछि आमा बाबाले भन्न थाल्नुभयो कि अब घरमा पनि तर्साउन थालेको जस्तो छ, अब हामीले झाँक्रीलाई त देखाउनै पर्छ भन्नुभयो। भोलिपल्टबाट म एकदमै बेसरी बिरामी भएछु। एकदमै ज्वरो आएको हुनाले म त बोल्नै सकेको थिएन। अनि बाबा आमाले गाउँकै एकजना चिन्ने झाँक्री बालाई बोलाउनु भयो। उहाँ आइसकेपछि उहाँले जे जे भन्नुभयो त्यो सुनिसकेपछि त हाम्रो त होस नै उड्यो। झाँक्री बाजेले भन्नुभयो कि त्यो सबै मसान यहीँ छ, यही घरमा छिरेको छ। जबसम्म त्यो मसानहरूले एक न एकजनालाई यो घरबाट लग्दैन तबसम्म यस्तै हुनेछ भन्दै उहाँले अब आफूसँग भएको रातो चामल सबैतिर छर्किन थाल्नुभयो। साँझ सम्पन्न भएको काम अब मध्यरात भइसकेको थियो। मध्यरातसम्म पनि त्यो बाजे के के मन्त्र बोल्दै घरि यता जाने घरि उता जाने गर्दै हुनुहुन्थ्यो। हामी सबै हेर्दै थियौँ। बाजेले काम गरेको हेर्दा हेर्दै हामी सबैलाई अब सुत्न मन लागिसकेको थियो। आँखै एकदमै खोल्न गाह्रो हुँदै थियो। त्यसपछि बाजेले भन्नुभयो कि कोही पनि नसुत्नु है, यो मसानहरूको छल हो, यदि कोही सुतेमा तिनीहरूले आफैसँग लानेछ भन्दै अब हामी सबैजनालाई उहाँले चामलले हान्नुभयो। बाजेले आफूसँग भएको चामलले हानिसकेपछि अब हामीलाई त्यस्तो भएन। हामी हेर्दै थियौँ, सबै काम आफ्नै आँखाले सबै देखिरहेका थियौँ। एकछिनपछि बाजेले भन्नुभयो कि ल अब मैले यो सबै मसानलाई हटाइसकेँ, अबदेखि यिनीहरूले दुःख दिँदैन भनेर भन्नुभयो। त्यसपछि त्यो दिनदेखि अहिलेसम्म त्यस्तो घटना कहिले पनि भएन। बाजेले भन्नुभएकै अनुसार भयो। त्यो दिनदेखि हामीले कहिले पनि त्यस्तो डरलाग्दो सपना अनि कहिले पनि त्यस्तो डरलाग्दो आवाज सुनेनौँ। अहिले पनि यो घटना सम्झँदा मलाई एकदमै डर लाग्छ।
अनि कहीँ कतै बेलुका एक्लै राति हिँड्न डर लाग्छ। झन् जङ्गलको बाटो त जानै मन लाग्दैन।